यहाँनिर चाहिँ अब स्याटरडेतिर मान्छेहरू लाइक चिल गर्न आउँछ, फ्यामिलीहरू सानो लाइक पिकनिक जस्तो गर्न नि आउनुहुन्छ। कोहीहरू एकदम पढ्नलाई लाइक पिस ठाउँ खोज्नुहुन्छ भने लाइक बल्खु नजिकै चाहिँ it's like perfect place भनौँ न।
Hey guys, what's up? के छ तपाईँहरूको हालखबर? And right now it's almost 1 बजिसकेको छ। तपाईँहरूलाई एउटा यस्तो विशेष ठाउँ देखाउन लागिरहेको छु जुन चाहिँ किर्तिपुरमै छ, भनौँ काठमाडौँभित्रै छ। I bet यो ठाउँ तपाईँ धेरैलाई थाहा छैन। सो शनिबारको दिन छ, नर्मली हामी हाइकिङ साइकिङ गइरहेको हुन्छौँ, बट आज चाहिँ हाइकिङ भन्दा पनि साथीहरूले केही यसो भेटघाट गरौँ न यो नयाँ ठाउँमा, ड्राई पिकनिक टाइपको भनेर भनेका छन्। बट I don't know होइन के हुनेवाला छ, तर जे हुनेवाला छ एकदमै राम्रो, एकदमै खतरा हुनेवाला छ। राइट now म रेडी भइसकेको छु, अब यतादेखि म निक्लिनु पर्ने हुन्छ। जतादेखि आउँदै हुनुहुन्छ तपाईँ फर्स्टमा यो गेटमा आउनुपर्छ, ट्युब गेटमा है। यो गेटदेखि हामी भित्र छिर्नेछौँ। अब यदि तपाईँहरू बाइकहरूमा आउँदै हुनुहुन्छ भने सिधै बाइकदेखि जान सक्नुहुन्छ, तर म चाहिँ गाडीसम्म आएँ यतासम्म। अनि यतादेखि हामी हिँडेर आविष्कार केन्द्र भन्छौँ नि हामीले, आविष्कार केन्द्रसम्म चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ है। सो यो चाहिँ हाम्रो टियुभित्र हो, जुन हामीले टियु युनिभर्सिटी भन्छौँ नि, टियु युनिभर्सिटीको बाटो हुँदै हामी जाँदैछौँ। अब यता तपाईँ हिँडेर जानुहुन्छ भने पनि तपाईँलाई त्यस्तो केही थकाइ महसुस हुँदैन, किनकि यताको इन्भाइरोमेन्टै पिस छ क्या। So this is the cricket रङ्गशाला टियुको होइन, जहाँ चाहिँ हाम्रो एनपिएलदेखि लिएर इन्टरनेसनल म्याचहरू हुने ठाउँ चाहिँ यही हो। अहिले यो बन्ने क्रममा छ। अस्ति भर्खर पनि न्युजहरू सुन्नु भएको छ तपाईँले होइन, रफ्तारसित बनिरहेको छ यो। यसलाई पनि पास गरेर हामी माथि जान्छौँ। अलराइट, यस्तो चोक भेट्नुहुन्छ, त्यहाँ नजानुहोस्, यो बाटो ल्याउनुहोस् सिधै। तपाईँले यो घन्टीघर देख्नुहुन्छ, यसको यही बाटो सिधा जाने हो। सिधा आउनुभयो भने यो चोक भेट्नुहुन्छ, यतादेखि तपाईँहरू लेफ्ट साइडमा जानुपर्ने हुन्छ। त्यसपछि हाम्रो फाइनल बाटो आउँछ टियुदेखि छुट्ने, यो राष्ट्रिय आविष्कार सेन्टरको यतादेखि। दुई दुईजना खेलाउँ त हुन्छ, दुई दुईजना खेलाउँ न। के छ? के छ?
ठिक छ भाइ।
बास्केट खेलाडी हो ऊ, बास्केट खेलाडी हो, राम्रो खेल्ला। के छ नाम के हो? ल खेलाउँ न त एक एक गेम है त। ओके, मलाई बास्केट भन्न साथ फेरि यस्तो मजा आउँछ है, हानौँ न त एक गेम है। लगभग 4 वर्षपछि खेलेँ होला, आजकल त स्ट्यामिना पनि छैन रहेछ, थाकिसकेँ म। केटाहरू अहिले अरू केटाहरू पनि आइसक्यो त्यहाँ, रमाइलो छ। अब फेरि मास्टरमा यतै परिन्छ, त्यही बेला खेलाउन लाग्यो बास्केटबल। ल केटाहरू बाई, ल फेरि भेटौँला है, ल बाई। टियुको बिल्डिङ त्यही हो, अघि हामीले जहाँ घन्टीघर भनेको थियौँ, यो चाहिँ यतै हो। एन्ड हामी यता यता आइसक्यौँ, हरियाली छ, यतादेखि धराएर पनि देख्ने रहेछ।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
अलराइट, सो फाइनली म चाहिँ पुगिसकेको छु। तर मेरा जो गाडीमा आएका भन्ने साथीहरू छन् उनीहरू पनि पुगेको छैन, तर म चाहिँ पुगिसकेँ। हिँडेर आएँ, प्लस बास्केटबल खेलेँ, जिउ पुरै पसिना पसिना भइसक्यो, एकदमै थकित भइसकेँ। फाइनली केटाहरू पनि आए। धोका दिए मलाई, हिँडेँ यहाँ पसिना पसिना भएको।
ढोका कस्तो धोका हुन्छ? हामी नि हो, हामीलाई के के खुवाउनु?
पछि नआउनेवाला थिएँ।
कहाँ भएको मान्छे कसरी, कहाँ भएको मान्छे कसरी आइरहेको छु, तिमीहरूलाई एक एक हिसाब किताब गर्छु।
म कहाँदेखि आएको भाइ? म टौदहदेखि हिँडेर आएको छु, धेरै ठुलो कुरा नगर भाइ।
म कहाँ थिएँ भन्नु त पहिला?
चिउरा लगेको छन् अहिले, पख्नु न, चिउरा नखायो भने अनि मैले जानेको छु।
कसलाई चिउरा नि?
चम्चा छ, चम्चा।
चिउरा खाने हो कि नि तिमी?
चिउरा खाने।
नखाऊ न अहिले, हेर न भाइ, कि भुजा लग अहिले, भुजा लग अहिले।
यस्तो गरौँ न त नभए।
कस्तो भुजा लभर चिउरा म त ममा आएर यो चिउरा के खान्छ?
तपाईँ खानुहुन्छ चिउरा? अहिले फ्याँक्नु न चिउरा खानु।
We are चिउरा लभर।
सुन्दैनन् कान कर्णाली रोयाको आवाज, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा खास भाषाको उद्गम स्थल। हुन्छ कठैबर, हुन्छ कठैबर राज्यको सौतेनी व्यवहार। हुन्छ कठैबर, हुन्छ कठैबर राज्यको सौते। जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान कर्णाली रोयाको आवाज।
के खाइरहेको केटा?
यसलाई नेपाली भाषामा आलु भन्छन्। We will say potato in English and then curd. Here is curd too. I have one cup of Sprite here and then it's so delicious. Let's try it.
यो चाहिँ प्योर भैँसीको दही हो होइन।
अरूले पालेको
यो चाहिँ अरुणाचलले पालेको भैँसीको। अनि त्यसपछि यो चाहिँ आलु, मुस्ताङको आलु, उहाँले चाहिँ हिजो भर्खर काठमाडौँ झरेको।
मुस्ताङको उसले ल्याएको मुस्ताङ भनेको डाँडातिर भनेपछि सिधा
अनि यो चिउरा चाहिँ होइन, तराईको होइन, यो चाहिँ जुम्लामा परेको धानको हो।
तराई तै होस्।
पानी पर्न लागेको छ अहिले, अलमोस्ट पानी परिसकेको अवस्था छ। अब हेरौँ पानी पर्छ कि पर्दैन, सकेसम्म पानी नपरोस् भन्ने चाहना हो हाम्रो। आउन साथ भोक लागिरहेको थियो, सो हामीले केही खाइहाल्यौँ। अब यताको ठाउँको बारेमा पनि अलिकति तपाईँलाई एक्सप्लोर गराउँछु मैले है। ल साथीहरू, हामी चाहिँ यो चिया खाँदै अब अन्तिम अन्तिम 5 बजिसकेको छ।
भन्नु पऱ्यो नि तपाईँले।
मैले तपाईँलाई भ्लग स्टार्ट गर्दाखेरि लगभग भ्लग स्टार्ट गर्दाखेरि 2 बजेको थियो, अहिले चाहिँ 5 बजिसकेको छ। अब केटाहरू ल्याएर आएको छु, केटाहरूलाई कस्तो लाग्यो?
तिम्रो नाम के हो रे?
अरविन्द घले।
अरविन्द घले। घलेजीको घर कहाँ हो त?
इर्जु।
इजु? इजु भनेको?
इर्जु।
इजु कहाँ हो? भन त।
टाढा।
टाढा छ। अनि तिमी यहाँ कोसँग आएको?
भुवन मामासँग।
मामासँग आएको? अनि मामा कहाँ जानुभयो?
मामा काममा।
मामा फेरि काममा जानुभयो। तिमी चाहिँ यहीँ छौ हो? अनि तिम्रो साथीहरू कहाँ छ?
साथीहरू त्यहाँ।
अह, त्यहाँ छन्। अनि तिमी चाहिँ के गरेर बसिरहेको थियौ? बिहानदेखि बसिरहेको यहीँ?
त्यहाँ होइन के, त्यहाँ।
कहाँ त? त्यहाँ पर छन्? कहाँ त?
त्यो त होइन,
कहाँ गएछ त साथी?
साथी त होइन।
साथी होइन? अनि त्यसपछि के हो?
ग्रीष्म गयो।
ग्रीष्म घले। ग्रीष्म कति वर्षको भयो? सानो भएछ हो? ग्रीष्मले खाजा खायो कि खाएन?
खायो।
के खाजा खायो?
भात।
भात खाएको? ए, अनि त्यसपछि साथी खोइ त तिम्रो? साथी छैन? अनि यहाँ तिमी किन कोसँग आएको?
मामासँग।
मामुसँग आएको? अनि खोइ छ मामु? एक पल्लो छ।
पल्लो छ।
ए, चक्लेट खान मन छ? मन छ? अहिले हामी चक्लेट पनि खानुपर्छ ल।
ऊ त्यहाँ हेरेर एकचोटि हाई गरिदेऊ, हाई गरिदेऊ एकचोटि त्यहाँनिर गरिदेऊ, गरिदेऊ। सी डियर।
यो ठाउँलाई चाहिँ आइडिएस डाँडा नि भनिन्छ। लाइक अब ट्यु कलेजको यतापट्टि अपोजिट साइडमा पर्छ, बल्खुमा लोकेटेड छ। अनि यहाँनिर चाहिँ अब स्याटरडेतिर मान्छेहरू लाइक चिल गर्न आउँछ, फ्यामिलीहरू सानो लाइक पिकनिक जस्तो गर्न नि आउनुहुन्छ। कोहीहरू एकदम पढ्नलाई लाइक पिस ठाउँ खोज्नुहुन्छ भने लाइक बल्खु नजिकै चाहिँ it's like perfect place भनौँ न।
धेरैलाई थाहा छैन नि यो ठाउँमा है।
हजुर, अलि त्यही हो, यहाँ थाहा पनि छैन अनि राम्रो पनि छ, तर भन्नै पर्दाखेरि यसरी बस्नलाई।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
एकचोटि अब बल्खु कलङ्की साइड आउनुहुन्छ भने अब कलङ्कीभन्दा नजिक यहाँ आइडियास डाँडा चाहिँ आउनु होला।
हामी चाहिँ अहिले यो बल्खुभन्दा माथि रकी टावर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ चिसो हावा स्वस्थ वातावरण भएर चाहिँ यहाँ बेलुकाको समयमा यहाँ शीतल हावा खानको लागि राम्रो छ। त्यही हो।
तपाईँ यतैतिर बस्नुहुन्छ?
यतैतिर मेरो खास घर चाहिँ पश्चिम अर्घाखाँची हो।
हजुर।
अहिले बसाइ यहीँ काठमाडौँ छ, कुलेश्वरमा छ।
अच्छा, कुलेश्वरमा।
हजुर।
अनि यहाँ चाहिँ आज के गर्न आउनुभयो त तपाईँ?
यहाँ आज घुम्न आएको, यसो टुर गर्न, यसो टुर गर्ने, बच्चा घुमाउने गर्नको लागि।
ए, अर्घाखाँचीबाट तपाईँ यो सहरमा आउँदाखेरि के कस्ता कुराहरू चाहिँ त्यो फरक भेट्नुभयो तपाईँले?
होइन, सहर अब राम्रो त सहर राम्रै हो, तर यो वातावरण सहरको दूषित छ, गाउँको स्वच्छ वातावरण छ।
Mango you can go. म गएँ ल। Eeny meeny mango you can go. Eeny meeny mango you can go.
एकदम राम्रो छ होइन, अनि एकदम राम्रो छ होइन। तपाईँ अब यस्तो यस्तो दामी रहेछ, सिङ्गल मान्छेलाई राम्रो रहेछ होइन, डबललाई राम्रो छ, फ्यामिली सबै राम्रो रहेछ। अनि नजिक हाइवेदेखि एकदमै नजिक छ, हाइवे भन्दा काठमाडौँ सिटीदेखि एकदमै नजिक भएको नेचर, एकदमै नेचर मन पराउनेहरूलाई दुइटै देखिन्छ यहाँबाट। यहाँबाट नेचरमा बसेर सिटी हेर्न पाइन्छ।
उहाँ चाहिँ हाम्रो सुशील कुमार गौतम,
खैरे
कुमार कुमार ए कुमार बे नगरेको भएर कुमार भने है, सुशील कुमार गौतम। कस्तो लागिरहेछ?
मलाई नि एकदम रमाइलो लागिरहेछ।
तिमी त यहाँ पहिला पनि आयो रे हो?
पहिला नै आएको थिएँ।
कोसँग, जोडीसँग?
त्यो पहिला चाहिँ पहिल्यै के थाहा भन्ने बिर्सेँ मैले।
है, यो मेरो भ्लग उहाँहरूले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। अनि के हो खासमा कुरा त्यहाँ छिनोफानो गरिदिनुहोस् है।
मोमो भन्नुहोस् होइन, मोमो भन्नुहोस्।
तपाईँहरू एक्लै हुनुहुन्छ भने आउनुहोस्, चिया खानुहोस्, यहाँ मिठो छ।
चिया स्टेसनमा होइन,
दुईजना हुन्छ भने दुईवटा कप चिया हुन्छ, एकजना भयो भने एकजना कप चिया हुन्छ, तिनजना भयो भने तिनवटा कप हुन्छ, हामी चारजना छौँ, चारवटा छ।
चारजना
तपाईँलाई कस्तो लागिरहेको छ दिदी?
मलाई एकदम रमाइलो लागिरहेको छ। यहाँ चाहिँ एकदम पिसफुल होइन, आनन्द लाग्ने। अनि यहाँ चाहिँ अब सबै उमेरका व्यक्तिहरू चाहिँ आउनुहुन्छ, सबैजना आउनुहोस् यहाँ।
सो एट the and यदि तपाईँहरू काठमाडौँ नजिकै, काठमाडौँ नजिक होइन, काठमाडौँभित्रै किर्तिपुर नजिकको एउटा ठाउँ घुम्न चाहनुहुन्छ भने यो ठाउँ आउनु होला। यो ठाउँको कुनै नामै छैन रहेछ, तपाईँहरू टियुभित्र पर्छ यो
मिर्ची
खिर्ची मिर्ची मिर्ची हामीलाई बिर्सेँ ल
ल खिर्ची मिर्ची ठाउँ आजदेखि है यो ठाउँको नाम खिर्ची मिर्ची।
आजदेखि राख्दै
टाइटलमा मैले त्यहाँ खिर्ची मिर्ची राख्छु। अनि कसरी आउने, कतादेखि आउने, फर्स्टदेखि मैले सबै तपाईँहरूलाई देखाइसकेको छु फर्स्ट ब्लगदेखि होइन।
लोकेसन हाल्छु, लोकेसन हाल न तल।
आउन सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। सिङ्गल हुनुहुन्छ भने पनि आउनु होला, केही कसैको केही यहाँ नयाँ जोडी बन्न सक्छ। अनि तपाईँहरू जोडीमा हुनुहुन्छ भने पनि आउनु होला, अनि फ्यामिलीमा हुनुहुन्छ भने आउनुहोस्, पिकनिक गर्ने ठाउँ पनि छ। अनि कमेन्टमा के लागेको छ त्यो लेख्नुहोस्। फेरि पनि नयाँ भ्लगमा यस्तै नयाँ नयाँ ठाउँ घुमेर हामी आउनेछौँ। Till then take care, bye bye, see you.